ला काला मात पिला।
अब चाहिँ फेरि हामी चाहिँ काठमाडौं जाने तर्फमा छु। अनि सामान सब प्याक गरेर चाहिँ गाडीमा हाल्दैछु, ब्रेकफास्ट खान्छु अनि जान्छु। यस्तो छ चिसो बिहानको मौसम, फेरि सफा छ है, क्लिन छ, पुरा सफा छ। अनि यहाँ सेट पुरा सफा गरेर अल सेट। त्यो सामान पुऱ्याउँदा पुऱ्याउँदै आमाहरूले यस्तो पनि किनेको छ फेरि यहाँ हो। त्यही भएर यो चाहिँ यस्तो बिचमा यस्तो राख्नुपर्छ नहल्लिनुलाई है। सबजना फेरि आज पनि रोटी, ब्रेकफास्ट रोटी हो। सुप त सुप मिठो छ। ब्रेकफास्ट खाने सबैजना अब रोटी खाने अनि खाने जाने। ल खानुहोस् ल।
खाजा खाने जाने अब।
दुई रातको बसाइपछि भान्जा ल छोरा जानुपर्ने भयो भान्जा। ल thank you so much है। ल फेरि पछि फेरि आउँछौँ। ब्रेकफास्ट टन्नै खायो, खाजा खायो अनि लाग्यो। खै त आइ कहाँ छ?
त्यहाँभित्रै रहेछ।
आइ ल कस्तो तर्से लाग्यो ल आइ। रोटी बनाउन व्यस्त भएर चाहिँ आइ। ल फेरि पछि आउँछ है। ल बहिनी गयो ल। ल ल आज चाहिँ साथीको रेस्टुरेन्ट होटललाई बाबाई गर्दै बिस्तारै जाँदैछु ल।
刚不当样，我看你人那啥都会说，
ल बस्नु ल। 3 night stay after then we are going back. अब हाम्रो तिनको ओके 3 दिनको बसाइपछि हामी फेरि ब्याक टु काठमाडौं जाँदैछौँ। तेन्जिङ छ, कुन्सङ छ। कति खोजेको तिम्रो काम नपर उयो। ल हलेसीलाई बाई बाई गर्दै हामी पनि अब लाग्यौँ काठमाडौँतिर। पछि फेरि भयो भने आउने बाचाको साथ जाँदैछौँ। हलेसीबाट निस्किने बित्तिकै बाटोहरू चाहिँ अलिअलि बिग्रिएको छ होइन। अनि त्यसपछि चाहिँ फर्स्टमा हलेसीबाट आउँदाखेरि चाहिँ अब अलि तल तलतिर चाहिँ तल ओह्रालोतिर चाहिँ झन् अलिक बढी नै बिग्रिएको छ। अब बिस्तारै जाने हो। यहाँबाट पनि हलेसीबाट पनि दामी दामी हिमाल देख्दछ क्या। हिमाल क्या दामी दामी देख्छ, नजिक नजिक देख्छ है यो हिमालहरू। यहाँ त पुरा पिठो आउँछ।
पक्कर मुइना।
रङ रङ।
मा
अब चाहिँ हामी लग्गो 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 लागेछ हलेसीबाट। अब यहाँ त यो पुल रहेछ होइन। पुरा अलिकति कुन्सङ कुन्सङ जस्तो रहेछ। अनि झन् अब विन्टर समरमा चाहिँ खतरा हुन्छ क्या, खतरा छ बाटो चाहिँ एकदमै सानो बाटो पनि आउँदैछ।
मा।
कुन्साङले भमिट गरेको क्या?
गर्न मन छ अझै।
गर्ने you want to
गर्न मन छ। Go outside, go outside.
गर्ने कुन चाहिँ भमिट गर्ने?
I feel like.
Feel like just stay, just stay, एकछिन बस्छ।
Yes.
बाटो सबै राम्रो छ, बाटो राम्रो छ। अनि बिस्तारै आएको हो, तर कति घन्टा लाग्छ दिने अब?
अस्ति नाम थाहा नभएको गोलाटार रे, गोलाटार। यो ठाउँ चाहिँ दामी रहेछ। अब हामी तराई र काठमाडौँ जोड्ने ठाउँमा पुग्यो बाटोमा है। अस्ति चाहिँ राइट साइड गयो भने तराई जान्छ भने अब चाहिँ लेफ्ट साइड गयो भने तराई पुग्छ है। काठमाडौँबाट सोलोबाट आउँदाखेरि चाहिँ यहाँबाट माथि गयो भने चाहिँ यता देब्रेतिर गयो भने चाहिँ तराई पुग्यो, दाहिनेतिर गयो भने चाहिँ काठमाडौँ पुग्यो। यसरी छुट्टिन्छ बाटो चाहिँ। यता बाटो राम्रो छ नि फेरि। तराई धेरै बाटो धेरै राम्रो छ।
115। काठमाडौँ पुग्न 115 किलोमिटर।
ल हामी खुर्कोट पुग्यो। खुर्कोट यो चाहिँ खुर्कोट बजार। यहाँ त केही खाइनँ नि हामीले, काङ मासु त्यहाँ। यो चाहिँ मेन खुर्कोट बजार हो। यहाँ चाहिँ सब खानेकुरा पाउँछ। अब यहाँबाट अस्ति हामी बस्ने ठाउँ चाहिँ 15 किलोमिटर माथि डाँडो जानुपर्छ, माथि डाँडो जानुपर्छ, माथि उकालो चढ्नुपर्छ। अब नखाने खोक्दाखेरि कहाँ सुन्तला खान्छ? न मिन मोमो थुलङ हो। तलतिर हो नि, तलतिर त। यो चाहिँ अहिले चाहिँ हामी चाहिँ मूलकोटभन्दा माथि डाँडा के त ऐनै ऐना राखेको ठाउँमा पुगेका छौँ, सिङ्गलमुख यो डाँडामा। अनि यहाँ चाहिँ अब यो अगाडिको ठुलो बस साह्रै जाम गरायो क्या, अघिदेखि नै हो होइन यो चाहिँ।
पुरा जाम रहेछ।
अनि अरू त थिएन, यही एउटा बस थियो, पुरा जाम गराइरहेछ।
खास केही कामै छैन क्या जाम हुने,
अब यहाँबाट जाने अनि तल मुनि खाना खाने, त्यसपछि बिस्तारै काठमाडौँ जाने हो होइन।
कामै छैन, त्यसै जाम हुन्छ।
अब यो बसलाई कसरी ओभरटेक गर्ने भनेर सोचिरहेको छु, तर ओभरटेक गर्ने के गर्ने, आफै जाओस् न बिस्तारै। ठाउँ नपाएर रहेछ नि त केटोले, खतरा कुदाउँछ त गाडी त।
कुदाउन चाहिँ कुदाउँछ कि।
चाहिँ कुदायो भने त नि एकैछिन कहाँ पुग्छ होला है यो गाडी। बसहरू यस्तै हुन्छ क्या, अनि आफूहरूले ठाउँ पायो भने छोड्छ, नत्र नछोड्ने छ क्या, यो सानो बाटो भएर होला। ल हामी पनि मूलकोट पुगेँ। अब यो चाहिँ मूलकोटमा हो। त्यसपछि हामी राइट टर्न गरेर यहाँनिर चाहिँ एउटा रेस्टुरेन्ट छ क्या, एउटा रिसोर्ट छ होइन। अस्ति पनि हामी यहीँ सुतेको, क्वालिटी रिसोर्ट भनेर यहीँ सुतेको। अब यहाँ खाना खाएर जानु पऱ्यो क्या। अब टाइम त त्यस्तै हो, 11 बज्यो, खानासाना खाने। मूलकोट पुगेँ। अब यहाँतिर लन्च खाएर जानुपर्छ, लन्च खाएर ज्यान बनाएर जानुपर्छ, लन्च खाएर जानुपर्छ। ल भात सात खाएर निस्क्यो हामी पनि। आमामामा।
अब यहाँ कस्तो गर्मी यहाँ, एसी अन गर्नु त लास्ट गर्मी यहाँ। यहाँ त्यो खाउ न हात कति छिटो।
ल अब बल्ल कच्ची बाटो भयो ठ्याक्कै नेपालथोक कट्ने बित्तिकै यो मन्दिर जस्तो बनाएको ठाउँबाट हामी बाटो चेन्ज गर्नुपर्छ। कच्ची बाटो अब दह्रो उफार्छ। अब म्याक्सिमम् मैले यो बाटोमा चाहिँ के देख्यो भने इन्डियन गाडी देखेँ क्या। इन्डियन गाडी पनि देखियो, नेपाली गाडी पनि देखियो होइन। अनि इन्डियन गाडीमा चाहिँ प्रायः जसो सिक्किमतिरको गाडी देखेँ क्या, एसकेतिरको। त्यही भएर धेरै देखेँ इन्डियन गाडीहरू चाहिँ। धुलो खतरा उड्दछ त है बाटोमा, यत्रो धुलो उडेपछि त मान्छे त खत्तम हुन्छ त क्या। अरूभन्दा पनि बाइकमा हिँड्नेहरू के कस्तो हुन्छ होला क्या। अब
पुरा लस्करै छ त गाडी के हो यस्तो चुचुडुङ्ग चुचुडुङ्ग चाहिँ।
स्पिड त्यस्तै हुन्छ। जस्तै भनौँ न हाइलक्स भयो, प्राडो भयो होइन, पजेरो भयो, त्यसपछि आएर चाहिँ फर्चुनर भयो, तिनीहरू अग्लो अलग अलिक ग्राउन्ड क्लियरेन्स धेरै भएको।
लगभग लगभग सक्नु है।
अनि त्यसपछि अब स्कर्पियो पनि त्यस्तै कुदाउँछ बाटोमा, टाटा सुमो त्यस्तै गरी कुदाउँछ। नकुदाउने भनेको चाहिँ यही हो, हाइस भयो, इभी गाडीहरू चाहिँ एकदम बिस्तारै कुदाउँछ बाटोमा।
ड्रोन सब दामी देख्छ थियो नि है यस्तोमा। हामी बिजोग हुन्छ मात्र। बल्ल सक्यो ल, बल्ल बल्ल सक्यो। एक ठाउँमा चाहिँ अब त्यहाँ माथि एकचोटि आउनु सक्छ, ऊ माथि एकचोटि छ। अब यहाँबाट चाहिँ उताबाट उता चढ्छु।
अब चाहिँ हामी चाहिँ सबभन्दा लास्ट कच्ची रोड हो क्या। अब लास्ट कच्ची रोड भनेको अब यो पछि चाहिँ कच्ची रोड छैन क्या। यो चाहिँ अब यो पछि चाहिँ हामी लगभग लगभग बकुन्डो बेसीतिरै पुग्छौँ कि, बकुन्डो बेसीभन्दा तल त्यता पुग्छौँ क्या यो चाहिँ। अनि यो ठाउँदेखि बिग्रेको बाटो चाहिँ यहाँदेखि बिग्रेको चाहिँ पुरै तल तलसम्म छ क्या। तल के अरे के भन्छ नेपालथोकको छेउसम्मै बिग्रिएको छ यो बाटो यहाँदेखि बिग्रेको चाहिँ।
ऊ यहाँबाट सक्यो त्यहाँपछि।
अनि तल तल चाहिँ भन्दा पनि यहाँ चाहिँ बढी धुलो उड्दछ क्या गाडीमा चाहिँ। अब गाडीहरू चलाउनु चाहिँ मान्छेहरूले होइन, बाटो अलिकति बढी धुलो उड्ने ठाउँ चाहिँ यहाँ रहेछ।
यतिबाट चाहिँ नेपाल तोकको यो ठ्याक्कै बोकाउनु बेच्नु तल त्यहीबाट चाहिँ ठ्याक्कै सक्यो।
अस्ति जाँदाखेरि त यहाँबाट जाँदा अस्ति उता जाँदाखेरि त पुरै पानी हालेको थियो क्या, तर त्यतिखेर धुलो उडेको थिएन। तर आज चाहिँ खत्रै धुलो उड्दैछ क्या।
अब चाहिँ कच्ची बाटो सक्यो।
अब त्यो माथि पनि यो हाइसहरू यतिखेर चाहिँ त्यति नकुदाउँछ होइन, अलि भरे चाहिँ खत्रै कुदाउँछ क्या। सफा बाटो भेट्नुपर्छ आमामा हामीलाई। अनि यो उकालोमा चाहिँ सबभन्दा खतरा चाहिँ गाह्रो चाहिँ उकालो रहेछ क्या।
न त
अझै अब हाम्रो गाडी त अलिकति ग्राउन्ड क्लियरेन्स पनि छ, त्यो भएर तान्छ पनि होइन।
न तानेर बसेको छ।
अनि फ्रन्टको चाहिँ चक्काले घुमाउनु नि त, त्यो भएर अलिअलि तान्छ। तर कुनै गाडी चाहिँ यसो रोकेर बसिरहेको हुन्छ, जस्तो अघि त्यहाँ देखाएको थिएँ नि निसानको गाडी एउटा, त्यो गाडी ट्याक्कै रोकिएको छ, त्यसरी रोकेर बस्छ, तान्दैन। ल बल्ल सकियो है आज चाहिँ, ढुक्कै भयो।
ल नराम्रो बाटो फिनिस।
अब चाहिँ कच्ची रोड छैन, सकियो, लास्टै हो। अब यहाँबाट सब बाटो चाहिँ राम्रो छ, माथि माथि नेपाल थोकसम्मै छ राम्रो बाटोमा चाहिँ।
अब चाहिँ बाटो सबै राम्रो छ। दुलको दिउँसो त्यहाँदेखि के भयो? त्यहाँदेखि भमिट गर्यो
होइन, चिगाउनु थियो कि त्यो चिगाउने कस्तो भइदिन्छ
अनि घाममा राखेको त्यस्तो हुन्छ अनि सबै मिल्ट हुन्छ।
हो। कस्तो यो नि खानु भयो।
दामी बाटो छ। अब 4 बजी नि, 4 बजी आउँछौँ क्या।
नेपालथोक कटेर, बकुन्डो बेसी कटेर अनि बल्ल हामी चाहिँ अब नवबुद्धको तल्लो फेदमा पछाडिपट्टि पुग्यौँ। अहिलेसम्म त खासै जाम देखिएन, भेट्टाएन पनि हामीले होइन। अब चाहिँ जाम अझ अलि उता उता हुन्छ होला, तर यता छैन होइन। अब यहाँबाट चाहिँ देब्रे गयो भने चाहिँ हामी नवबुद्ध पुग्छ अनि हामी चाहिँ दाहिने सिधै जान्छौँ है, सिधा। अब चाहिँ एउटा सिधा गएपछि काठमाडौँ हुन्छ। अनि यहाँ चाहिँ चेकपोस्ट छ होइन। चेकपोस्टमा चाहिँ अब खास प्राइभेट गाडी त चेक हुँदैन, भाडा गाडीहरू चाहिँ सबै चेक हुन्छ यहाँतिर। यति गएपछि अब हामी नवबुद्धको बाटो कटेर अब चाहिँ हामी धुलिखेल चोकमा पुग्न लाग्यो। यहाँबाट धुलिखेल चोक हो, दाहिने गयो भने हामी जिरीको बाटो भन्दा पनि जिरीतिर पुग्छौँ भनौँ न। अब देब्रे गयो भने चाहिँ काठमाडौँ जान्छौँ हामी। अब यताको बाटो चाहिँ धेरै राम्रो भएको छ, धेरै पिच गरेर एकदम राम्रो छ, तर धुलो चाहिँ बबाल उठ्छ हौ।
धुलिखेल बल्ल पुग्यो है।
अब यो धुलो त हुनै भयो नि। अब यता राम्रो बनाएको छ, बिचमा बनाएको छ, उतापट्टि बनाएको छैन, अगाडि बनाएको छैन, अनि त्यो धुलो चाहिँ बेसरी उठ्छ यहाँ चाहिँ होइन, उठ्दो रहेछ। अब यो चाहिँ यस्तै हो। अब यता नबनाएसम्म चाहिँ यस्तै हुन्छ है बाटो चाहिँ।
We about to reach home.
ल अब यो चाहिँ बनेपा पुग्नु लाग्दाखेरिको माथिल्लो बाटो हो कि, यता चाहिँ के राम्रो बनाएको छ बाटोहरू। अब यो पुरै यसरी टेवा उठाएर माथिपट्टि पिच गरेर अनि अहिले चाहिँ सर्भिस लेनबाट चाहिँ गाडी चाहिँ सर्भिस लेनमा पठाएको रहेछ। तर यहाँ पनि त्यस्तो गाह्रो चाहिँ छैन क्या। अब जाम भयो भने त खतरा जाम हुन्छ कि यहाँनिर, तर त्यस्तो गाह्रो जाम चाहिँ छैन। अलिअलि जाम थियो, तर त्यति सानोतिनो जामलाई हामी काठमाडौँ बस्ने मान्छेलाई खासै मतलब हुँदैन। यस्तो गरेर दाहिने साइड हेर्नु सबै सम्या छ, मजाले सम्या रहेछ। अनि काम गर्ने डोजरहरू पनि छ क्या, यहाँ डोजरहरू पनि 3-4वटा छ, काम गरिरहेछ। अगाडि यसरी गाडी गइरहेछ, ओभरटेक गर्नु मिलेको छैन, अनि त्यसबाट बिस्तारै गइरहेछौँ हामी। यसरी गएपछि पुगिन्छ। यो चाहिँ बनेपा बजार, अहिले चाहिँ हामी बनेपा बजारको अन्तिम छेउमा छ। यत्र उता चाहिँ यति धेरै माटो हालेको रहेछ कि होइन, मान्छे घर आधी आधी डुबेको रहेछ क्या। माटो नबढी उठाएर त्यहाँदेखि त्यो वाल उठाएर चाहिँ क्या, यहाँ चाहिँ पहिला एकदम डुबान हुने भएको कारणले, डुबान धेरै हुने भएकोले गर्दा चाहिँ यति उठाएको होला होइन। तर राम्रो छ, ठिक छ। अब बल्ल बल्ल राधे राधे पुग्यो फेरि होइन। अब यस्तै हो, बिस्तारै गइन्छ। अब राधे राधे पुग्यो। अब यत्र जाम पनि अलिअलि भेट्छ। अब चाहिँ अघि पनि भेटाएको थियो उता, कहाँतिर चाहिँ भेटाएको थियो भने भक्तपुरतिर चाहिँ भेटाएको थियो। अब यताबाट त अलि अगाडि त खतरा भेट्छ हौ, तैपनि अब बिस्तारै गइन्छ, हतार छैन। बल्ल तल्ल हामी काठमाडौँ आइपुग्यौँ है।
Finally,
अनि काठमाडौँ पनि अब यता Kumarikali चोकमा आइपुग्यौँ, घरको छेउमै होइन।
yeah, yeah, finally we reach.
अनि छोटो बाटो भएर झन् पो छोटो बाटो पनि जाम नहोला भनेर छोटो बाटो आएको।
After how many hours? After 12 hours.
झन् पो छोटो बाटो भएर तल पुलमा चाहिँ पेप्सी कोला पछाडिबाट आउँदाखेरि छोटो बाटो पुलको
2 आवर्स भयो भन्नु नि।
भएन।
छेउमा खतरा जाम भयो तल चौरमा।
त्यहाँ पनि आउँछ।
अनि त्यसपछि बिस्तारै आयौँ। अनि अहिले चाहिँ हामी कुमारीकाली चोकमा पुग्यौँ। तपाईँहरूलाई चाहिँ मेरो
कोही छैन कि क्या हो, लाइट सबै बन्द छ त।
युट्युबमा बनाएको भिडियो कस्तो लाग्यो, युट्युब च्यानलमा बनाएको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरेर नभुल्नुहोला र भिडियोलाई माया गरिदिनु होला है। अनि सबैजनाले राम्रोसँग फर्स्टदेखि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। अनि अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ आजबाट मैले तपाईँहरूलाई फेरि bye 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 see you भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ मैले
Okay, good. Good,
कुन चाहिँ गोवा?
क्यामेरा यहीँ बन्द गरेर चाहिँ अर्को भिडियोमा भेट्नेछौँ त है त। ल त ल, ओके, बाई।